देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर। आदरणीय जनसमुदायहरू, अब हामी केही
मौन बस्ने समय छैन। आपतकालीन बैठक बोलाउनु पर्यो। हामी शान्तिपूर्ण ढङ्गबाट अथवा हाम्रा तथाकथित नेताहरूलाई धेरै माथि पुर्याइसक्यौँ। अब हाम्रा धार्मिक एजेन्डा लिएर हामी सडकमा उत्रिनुपर्छ। हामी हरेक सङ्घ संस्था हजारौँको सङ्ख्यामा उत्रिन तयार छौँ। सदन घेर्न परे पनि हामी घेर्न तयार छौँ। जनता।
हाम्रो संस्कृति हो। जबसम्म हामी एक एक नेपालीहरू हाम्रो शरीरमा एक एक रगतको थोपा रहन्छ तबसम्म हामी हिन्दू राष्ट्र कायम गर्नका लागि लागि परिरहनेछौँ, लागिरहनेछौँ। यो कुनै नेताले आफ्नो पैसाको भरमा विदेशीको दलालीको भरमा बेचेर यो राष्ट्रलाई हामी बेचिन दिने छैनौँ, धर्मलाई बेचिन दिने छैनौँ। यो उद्घोष, यो चेतावनी दिनका लागि आज हामी यहाँ जम्मा भएका छौँ र यहाँ हामीहरू केही वक्ताहरू हुनुहुन्छ। जयति संस्कृतम आन्दोलन, यो देशको सर्वप्रथम पहिलो आन्दोलन, देशलाई नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर नवराज पटेल सरलाई आएर आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यस पछाडि अन्तिममा एकजना।
नेपालीहरूले, ओंकार परिवारका तमाम हामी जनसमुदायले आज एउटै आवाजले, एउटै स्वरले, एउटै उद्देश्यले घनघोर विरोध गरेनौँ भने हाम्रो धर्म संस्कृति स्वाहा हुने अवस्था छ। धर्म संस्कृति मात्र होइन, जसरी चाहिँ एउटा चाहिँ धर्माचार्यमाथि गोली प्रहार गरिएको छ, त्यो त एउटा टेस्ट गरेको हो, के गर्दा रहेछन्। यसै गरी 1 2 3 बन्दै गएर यो विशाल समुदायलाई नै गोलीको शिकार बनाउने योजना छ। र नेपालमा चाहिँ 20 वर्षदेखि जुन चाहिँ कोर्स चलेको छ त्यो भ्याटिकनहरूको योजना अनुसार चलेको छ। नेपालको राजनीति भ्याटिकन एसियामा केन्द्रित रहनेछ। हाम्रो सम्पूर्ण शक्ति दक्षिण एसियामा लगाउनेछन्। उनले यो घोषणा गरेको 10 वर्ष बित्दा नबित्दै हामीले नेपालको राजनीतिमा धेरै परिवर्तनहरू देखिसकेका छौँ। र नेपालका यावत राजनैतिक परिवर्तन र धार्मिक सन्दर्भहरूमा भ्याटिकनहरूको योजना अनुसार सम्पूर्ण काम भइरहेको छ र यो पनि भ्याटिकनहरूकै योजना अनुसार भएको छ। र अबको 10 वर्ष चाहिँ जातीय खोल ओढेर भ्याटिकनहरूले हामीहरूकैहरूलाई नै परस्पर चाहिँ द्वेष विद्वेष सृजना गरेर तिनीहरूले हाम्रो चाहिँ दोलो काट्नेछन्। त्यसकारण हामी चाहिँ करिब 96% ओंकार परिवारका मानिसहरू एक ढिक्का बन्न सकेनौँ भने एउटा जातले अर्को जातलाई, एउटा भाषाले अर्को भाषालाई, एउटा चाहिँ धर्मले अर्को धर्मलाई यसरी चाहिँ हामीलाई समाप्त गर्ने योजना उनीहरूको छ। युगान्डामा जसरी जातीय विद्वेष एउटा जातिका विरुद्ध अर्को जातिलाई लडाएर त्यो देशलाई समाप्त गरियो, यसै गरी हाम्रो देशमा पनि यसरी जात जातलाई लडाएर देशलाई समाप्त गर्ने चाहिँ कुत्सित योजना भ्याटिकनहरूको छ। त्यसैले गर्दा यसमा हामी सम्पूर्ण जनसमुदायहरू सचेत हुन जरुर रहेको छ। आज चाहिँ सरकार भन्छ एकतिर धर्मनिरपेक्ष, अर्कोतिर सरकारकै अङ्ग प्रत्यङ्गहरू हिन्दू धर्मका विरुद्ध परिचालन भइरहेका छन्। संसदका चाहिँ उपसभामुख गाई काट्न पाउने माग चाहिँ गरेर अगाडि बढिरहेका छन्। त्यसै गरेर शिक्षा मन्त्रालयका विभिन्न गतिविधिहरू हिन्दू धर्मको विरुद्धमा खडा भएका छन्। एकाडेमीका चाहिँ गतिविधिहरू हाम्रो धर्म विरुद्ध, हाम्रो संस्कार विरुद्धका चाहिँ अभियान लिएर अगाडि बढिरहेको छ। नेपाल सरकार बनाउनेले हाम्रा चाहिँ जनै पूर्णिमाको बिदा काटेको छ, हाम्रो चाहिँ घटस्थापनाको बिदा काटेको छ, श्रीकृष्ण जन्माष्टमीको बिदा काटेको छ, रामनवमीको बिदा काटेको छ। यसैबाट यो सरकार कस्तो भक्त भन्ने कुरा छर्लङ्ग भएको छ।
त्यसैले गर्दा विदेशीहरूको इसारामा, विदेशी संस्कृतिको इसारामा हाम्रा धर्महरूलाई विकासको नामसँग जोडेर समाप्त पार्ने कुत्सित योजना गरिरहेको छ। त्यसैले गर्दा यी यावत कुराहरूको विरुद्ध हामीले लड्नै पर्छ, हामीले बढ्नै पर्छ। किनभने संस्कृतमा एउटा भनाइ छ, वीर भोग्या वसुन्धरा, जो वीर हुन्छ उनै चाहिँ धरतीमा टिक्न सक्छ, जो लडाकु हुन्छ उनै धरतीमा अवशेष रहन सक्छ। त्यसैले गर्दा उत्तिष्ठत जाग्रत प्राप्यवरान निरोधत, आज हामी यो परिस्थितिमा उठेका छौँ। ए नेपाली जनताहरू, हिन्दूहरू, उठ्नुहोस्, जाग्नुहोस् र सङ्घर्षको मैदानमा उत्रनुहोस्। यो अवस्थामा हामी पुगेका छौँ। हामीलाई यसरी चाहिँ समाप्त गर्ने कुत्सित योजनाको चाहिँ शिकार हामी बनिरहेका छौँ। त्यसैले गर्दा धर्माचार्यमाथि जो चाहिँ गोली हानिएको छ त्यसलाई नै हामीले मूल मुद्दा बनाएर अगाडि बढ्नु पर्दछ। त्यसलाई नै हामीले चाहिँ सङ्घर्षको एउटा चाहिँ लक्ष्य बनाएर अगाडि बढ्नु पर्दछ। र हामी चाहिँ यसमा चुक्यौँ भनेदेखि हाम्रो चाहिँ जाति नै समाप्त हुने, धर्म र संस्कृति नै समाप्त हुने।
साथै हामीले हिजो बिहानदेखि गृहमन्त्रीलाई यस विषयमा जानकारी गराउनका लागि भेट्ने समय लागेका थियौँ, तर गृहमन्त्रीले आजसम्म पनि समय नदिएर भागिरहेका छन्। यसबाट के सिद्ध हुन्छ भने गृह मन्त्रालयले हिन्दू उहाँलाई आफ्नो घरमा राखिदिनको लागि म अनुरोध गर्दछु। र यो सभा समाप्त भइसकेपछि हामीले तपाईँको भोलिका कार्यक्रममा आगामी कार्यक्रमका रणनीतिहरूका बारेमा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने भएकोले सम्पूर्ण सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूलाई गौशाला श्री तिरुपति बालाजी मन्दिरमा आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु र आदरणीय हरिगुरु भट्टराईज्यूलाई
होइन। यो कुनै क्रिस्चियनहरूले निर्माण गरिदिएको देश होइन, उनीहरूले अर्कै देश निर्माण गरेका होला। हामीहरूले वैदिक सनातनी धर्मावलम्बन गर्ने जनताहरूले निर्माण गरेको देश हो। यो कसैले धाक्न लगाए हुन्छ। त्यसकारण यो देश वैदिक सनातनीकै देश हो। वैदिक सनातनी नै रहन्छ, सदा सर्वदा वैदिक सनातनी रहन्छ। कसैले हल्लाउन सक्दैन, कसैको ताकत चल्दैन, कसैले त्यो सपना मात्रै हुन्छ। तर यी बेइमानहरू यसरी लागि परेका छन् कि आज तपाईँहरू हेर्नुहोस्, यतिसम्म हामीहरू त जहिले पनि विदेशीहरू आउँछौँ, अतिथि देवो भव भनेर अत्यन्त स्वागत सत्कार गर्छौँ, उनीहरूलाई कति खुसी हुन्छौँ, हामीहरू सत्कार गर्छौँ। नेपालीको त्यो हृदय। र हामी अरू धर्मावलम्बीहरू आउँछन्, आफ्नो आफ्नो धर्म सबैले गर्न पाउनुपर्छ गरून् भनेर। कि हाम्रा धर्मगुरुहरू जो सनातन वैदिक धारणाका छन्, जो सनातन वैदिक भावनाका छन्, जसले वसुधैव कुटुम्बकम भनेर भन्छन्, सर्वे सन्तु निरामया भन्छन्, सर्वे भद्रां पश्यन्तु सर्वे सन्तु निरामया भनिन्छ मलाई, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनिन्छ। त्यसरी चाहिँ जो भन्छन् वसुधैव कुटुम्बकम भनेर भन्छन्, सबै प्राणीको हित हुनुपर्छ भन्छन्, सबैको रक्षा हुनुपर्छ भन्छन्। यस्तो पवित्र सङ्कल्प लिएर हिँडेका हाम्रा गुरुहरूलाई यो सङ्कल्पलाई नै उनीहरूले कमजोरी सम्झेर जसरी प्रहार गर्दैछन्। आज तिनै धर्मगुरु जो बालसन्त हुनुहुन्थ्यो श्रीनिवास आचार्य, तपाईँहरूले धेरैले नाम सुन्नुभएको होला श्रीनिवास आचार्यको। श्रीनिवास आचार्यले इटहरीमा गौहत्या हुँदाखेरि गौहत्या गरेर खान नपाएको, दुध खान नपाएको बाछोलाई लिएर हिँड्नुहुन्थ्यो। एकजना अत्यन्त युवक योगी हुनुहुन्थ्यो, तपाईँहरूले सुन्नुभयो देख्नुभएकै होला। त्यो योगी जसले चाहिँ माताबाट बिछोड हुँदाखेरि जो बच्चाले खान पाएन, बाछोले खान पाएन, त्यसलाई लिएर उहाँ चाहिँ हिँडिरहनु भएको त्यो योगी विराटनगरमा गोलबन्दी ठाउँ, गोलबन्दीका वारिपट्टिको ठाउँ जो नेपालको भूभाग हो, त्यहाँ पुराण भन्नका लागि हिजोदेखि पुराण आरम्भ गर्नुपर्ने थियो। उहाँ त्यस कारण चाहिँ उहाँ जानुभएको थियो त्यो ठाउँमा। त्यो ठाउँमा पुराण आरम्भ गर्नुभन्दा अगाडि रातको दिन अस्तिको राति गोली प्रहार गर्नका उहाँको छातीमा गोली प्रहार भएको छ, साथीहरू, छातीमा उहाँको दुर्भाग्य त्यो घटनाहरूले गर्दाखेरि उहाँको तैपनि उहाँ खतराबाट मुक्त हुनुहुन्छ। उहाँको अझै पनि छातीमा रगत चलिरहेको अवस्था छ। डाक्टरले भनेका छन् अब त उहाँ खतरा मुक्त हुनुहुन्छ, उहाँ साह्रै हुनुहुन्छ। जमेको रगत लगेन भने त्यो गहन छानेन भने त्यसको फैलाउँछ भनेर भन्छ। त्यस्तो अवस्थामा खटखटाइरहनु भएको छ, अहिले चाहिँ आइसियुमा हुनुहुन्छ। त्यसरी प्रहार गरियो।
पनि हिन्दू धर्मका मान्छेहरूमाथि आक्रमण गरेका छन्। अर्को कुरा यो जनजातिलाई उठाइएको छ। जनजाति तिमीहरू हिन्दू होइनौ भनेको छ। हिन्दू होइनौ भनेर उनीहरूलाई उक्साएको छ हिन्दूहरूको विरुद्धमा। किन उक्साएको हो त भने उनीहरूले त सनातनदेखि हिन्दू मानिरहेको थिए। त्यो नास्तिकहरू र विरोधीहरूले, विपक्षीहरूले हिन्दूहरूलाई यो सनातन कालदेखि उनीहरूले पुर्खादेखि हिन्दू धर्म मान्दै आएकालाई तिमीहरू हिन्दू होइनौ र यिनीहरूको विरुद्ध लड्नुपर्छ भनेर त्यहाँ चाहिँ द्वन्द्व सिर्जना गर्ने र यो अशान्ति सिर्जना गर्न त्यसलाई समाप्त पार्ने खेल गरिरहेछन्। त्यसमा खास गरिकन यो सरकार समेत संलग्न भएको हुनाले यो सरकारलाई पनि चेतावनी दिनुपर्छ। हामी सम्पूर्ण हिन्दूहरू एक भएर चेतावनी दिएर यो चाहिँ हिन्दुत्वको रक्षा गर्नुपर्छ, राष्ट्रको रक्षा गर्नुपर्छ। धन्यवाद।
हामी गर्व गर्छौँ र हाम्रो धर्म संस्कृतिमाथि हामी के गर्व गर्छौँ भने यो जहिले पनि सबैको कल्याण चाहन्छ, कसैलाई कसैलाई भेदभाव गर्दैन भने हामी यो धर्म आदर गर्छौँ। यही धर्मले हो तपाईँको सर्वसन्तु निरामया भनेको जातपातको पनि नबुझ्नेले मात्रै गरेको कुरा हो। जुन धर्मप्रतिले सनातन वैदिक धर्मप्रतिले कसैले पनि जातपातको कुरा गर्दैन, सबैलाई समान छ। जन्मना जायते रूप संस्कारात् भनेर भन्छ। तपाईँहरूलाई थाहा भएको कुरा हो, अनेक अनेक जातका सबै ब्रह्मर्षि हुनुभएको थियो। एउटा चाहिँ पनि ब्रह्मर्षि हुनुभएको छ, वरिष्ठ छोरा पनि ब्रह्मर्षि हुनुभएको छ। हाम्रो हामी गौरव गर्छौँ। तर यसमा नारायण प्रसाद पौडेलजीको हत्या भयो, हामीले केही गर्न सकेनौँ। नारायण प्रसाद गुरुको नाम त तपाईँहरूले सम्झनु भयो होला, केही गर्न सकेनौँ हामी। हामी बडो बहादुर बन्छौँ फेरि आफूलाई बडो धाक लगाएर हिँड्छौँ। र काशी तिवारीको हत्या हुँदाखेरि पनि केही पनि गर्न सकेनौँ। आज श्रीनिवासको झन्डै हत्या भयो, अब पनि केही गर्न सकेनौँ भने तपाईँहरूभन्दा, तपाईँ हामीभन्दा पानी मरुवा बुद्धिहारा कोही पनि हुने छैन यो धरतीमा। हामीले यो धरतीमा बस्नु बेकार छ। हामीले धर्मको रक्षा पनि गर्न सक्दैनौँ। जसले धर्मको रक्षा गर्न सक्दैन।